नमस्ते साथीहरू, स्वागत छ himal.com YouTube च्यानलमा। मैले पोस्ट गरेको भिडियोमा मलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, नयाँ अटो किन्दा खर्ची नै आउँदैन भन्ने बारेमा कमेन्ट गर्नुभएको छ। आज म यस विषयमा तपाईहरुलाई पुरा जानकारी दिनेछु। यदि तपाई पनि अटो किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला, तपाईको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। विशेष गरी यो हेर्नुहोस् नयाँ अटो र अर्को हेर्नुहोस् यो पुरानो अटो। यिनी दुई मध्येमा सबैभन्दा बढी खर्ची केमा आउँछ भन्ने बारेमा म पुरा जानकारी दिनेछु र यो भिडियो पुरा हेर्नुभयो भनेपछि तपाईले अटो किन्दा नयाँ किन्दा नयाँ किन्ने सोच आउँछ कि पुरानो किन्ने, तपाईले आफै डिसिजन गर्नुहोला। सर्वप्रथम तपाई यो हेर्नुहोस् नयाँ अटो। यो अटो लिनुभयो भनेपछि जब तपाईले लिनुहुन्छ, लिइसकेपछि सोरुमले विशेष केही सर्भिसिङहरू फ्री गरेको हुन्छ। त्यसमा फ्री के हुन्छ भन्नुहुन्छ भने यो पुरै फ्री होइन, 100मा 100% फ्री होइन। यसमा तपाईको मेकानिक चार्ज मात्रै फ्री हो, अन्य सबै सामानहरू तपाईले किन्नुपर्छ है। अब यो पुरानो अटोलाई पनि समयमै सर्भिसिङ गर्नुपर्छ र यो नयाँ अटोलाई पनि समयमै सर्भिसिङ गर्नुपर्छ। यदि तपाईले भनेको बेला गर्नु भएन भनेपछि अब अरू पनि समस्या आउने धेरै चान्स बढी हुन्छ। त्यसै कारणले अब तपाई सर्वप्रथम नयाँ अटो हेर्नुहोस्। यो सोरुमबाट तपाई लिएदेखि जब तपाईले चलाउनुहुन्छ र त्यसमा किलोमिटर सिस्टमले हुन्छ या दिनको सिस्टमले हुन्छ, त्यसमा तपाईले सर्भिसिङ सोरुमले दिएको सर्भिसिङ टाइममा गर्नु भएन भनेपछि तपाईले उहाँबाट कुनै सेवा सुविधा पाउनुहुन्न। यदि तपाईले जुनसुकै हालतमा भए पनि त्यो दिनमा पुर्याउनु पर्ने हुन्छ। र यसमा तपाईको जस्तै तपाईको यो नयाँ यो पुरानो यिनीहरूको सेमै हो, लाग्ने खर्च भनेको बराबर नै हो। अब सर्भिसिङ मात्रै कुरा गरेको, अन्य टुटफुट निकाल्नु भयो भने त अब बढी नै आउला। अब सर्भिसिङ चार्ज चाहिँ बराबर नै हो। अहिले हाम्रो दाङको सिस्टममा चाहिँ फुल सर्भिसिङको 350 रुपियाँ रेट छ। यो मिस्त्री चार्ज मात्रै हो, तपाईँले अन्य सामान लिनुपर्छ। त्यसमा मोबिल फिल्टर अनि त्यसपछि तपाईँले मोबिलहरू अनि किन्नुपर्छ र यो किनेर ल्याउनु भयो भनेपछि तपाईको सर्भिसिङ हुन्छ। र यसलाई कति आउँछ खर्च भनेपछि जस्तै मैले यो मेरो पुरानो अटो यो सर्भिसिङ गर्न जाँदा चाहिँ मैले सर्भोको मोबिल हाल्छु। अहिले हाम्रो यहाँ दाङको मूल्यमा अहिले सर्भो मोबिललाई मैले 800 रुपियाँमा किन्छु, 2 लिटर र यो लिन्छु र यसमा मोबिल फिल्टर लिन्छु र यसमा 800 रुपियाँ पर्छ, 1600 मोबिल फिल्टरले 250 रुपियाँ पर्छ हाम्रो दाङको रेटमा र 1850 रुपियाँ मेरो सामानले मात्रै पर्छ। अनि त्यसपछि मिस्त्री चार्ज तपाईँको 350 अनि यसमा प्लस तपाईँले यसमा केही साफ गर्नु पर्यो भने यसमा पेट्रोलहरू पनि निकाल्नु पर्ने हुन्छ है। यसमा 1 लिटर पेट्रोललाई एड गरिदिनुहोस्। यति भयो भनेपछि तपाईँको यो सर्भिसिङ चार्जमा तपाईँले अब कति चाँडो गर्नुहुन्छ, सर्वप्रथम त तपाईँले किलोमिटर हिसाबले गर्दा पनि हुन्छ, काँटा हेरेर यसरी होइन, काँटा यहाँ देखाउँछ कति किलोमिटर चलेको छ भनेर यसरी यहाँनिर देखाउँछ, यसरी गर्दा पनि हुन्छ। र तपाईँले महिनाको हिसाबले गर्दा पनि हुन्छ, महिनाको हिसाबले गर्दा पनि ठ्याक्क महिना पुग्ने बेला सर्भिसिङ गर्नुभयो भनेपछि एकदम राम्रो हुन्छ। र अनि मोबिल कति जलेको छ भनेर हेर्नुहुन्छ साथीहरूले, तर भए पनि त्यसरी हेर्ने काम नगर्नुहोला, किन भनेपछि त्यसमा तपाईँले मोबिल हेरेर हुँदैन होइन, सकेसम्म चेन्ज गरेकै राम्रो। र यसमा गियर आयल सर र धेरैजना साथीहरूले के गर्नुहुन्छ भनेपछि जस्तै यही मोबिललाई, यही गाडीमै राख्ने मोबिललाई गियर बक्समा पनि त्यही राख्नुहुन्छ। यस्तो कहिले नगर्नुहोला, तपाईँले चाहिँ गियर आयल नै हाल्नुहोला। गियर आयल हाल्यो भनेपछि गियर बक्सलाई एकदमै राम्रो हुन्छ। अब यसमा यसै गर्दा मेरो 2500 3000 जति खर्च आउँछ पुरानोमा, र तपाईँको नयाँ भए पनि लाग्ने त्यही नै हो होइन, लाग्ने चार्ज भनेको त्यही नै हो। र सबै भेटाउँदा भेट्ने खर्च भनेको यति नै हो एकपटक सर्भिसिङ गर्दा। र यदि तपाईँले उ गर्नुहुन्छ भनेपछि सर्भिसिङ गर्नुहुन्छ भने एकदम राम्रो क्वालिटी मोबिल हाल्नुहोला हरेक पल्ट होइन। र हरेक सर्भिसिङमा तपाईँले मोबिल फिल्टर चाहिँ अनिवार्य रूपमा चेन्ज गर्नुहोला होइन।
यो चेन्ज गर्नु भएन भने मोबिलमा धेरै कचेराहरू, धेरै फोहोरहरू गएर अझै तपाईँको खराब पनि हुनसक्छ होइन। अब यति भयो भने तपाईँको एयर फिल्टर सबै सफा सफा हुन्छ होइन। र त्यसमा अब तपाईँले बेला बेलामा चेक गर्नुपर्ने, अब यसमा आफै पनि चेक गर्न सक्नुहुन्छ र ब्रेक कति लागिरहेको छ ब्रेक आइल पनि चेन्ज गर्न सक्नुहुन्छ। यसो गर्यो भनेपछि तपाईँको अटोको लाइफ अलि धेरै नै टिक्ने हो होइन। अब तपाईँको महिनावारी आउने खर्च भनेको नयाँ पुरानो जेसुकै अटो जुनसुकै होस् यो बराबर नै हो होइन। अब तपाईँको अलिकति पुरानो अटोमा चाहिँ अब कहिलेकाहीँ सलाइदर गोटी जाला होइन, अब यसमा कहिलेकाहीँ वायरिङमा समस्या आउला होइन, अब यसमा त कहिलेकाहीँ सखर बुस्टहरू, पिन बुस्टहरू हरेक चिजहरू चाहिँ यसमा आउन सक्छ। यो बाहेक अब सर्भिसिङ चार्जमा लाग्ने चाहिँ बराबर नै हो। अब यसै कारणले चाहिँ तपाईँले विशेष गरी चाहिँ राम्रो तरिकाले लिनुभयो भनेपछि एकदमै राम्रो हुन्छ। सर्भिसिङ चार्जहरू राम्रो गर्नुभयो भने बेला बेलामा होइन, यसमा गर्नुभयो भने एकदमै राम्रो हुन्छ। इभन तपाईँले कुन चाहिँ अटो लिनुहुन्छ, अब यसमा हाम्रो यो बजाज अटोमा ठ्याक्क 2 लिटर लियो भनेपछि 1700 एमएल मात्रै खान्छ। अब यसमा चाहिँ बचिहाल्छ तपाईँको 300 एमएल चाहिँ एक्स्ट्रा घर लिएर पनि आउने हुन्छ। र तपाईँले बिहान उठेर यदि पुरानो अटो लिनु भएको छ भनेपछि चाहिँ तपाईँले बिहान उठेर एकपटक मोबिल चेक गर्दा राम्रो हुन्छ। मैले चाहिँ एक हप्तामा चाहिँ चेक गर्ने गर्छु, किनकि मलाई अनुभव भइसकेको छ कि अब कुन अवस्थामा मोबिल खान्छ भन्ने होइन। मोबिल खाएर तल भयो भनेपछि तपाईँको समस्या नि हुनसक्छ। र तपाईँले यदि पुरानो अटो लिनु भएको छ भने हरेक सर्भिसिङमा चाहिँ मोबिल पम्पले काम गरेको छ कि छैन, मोबिलले माथि फालेको छ कि छैन, यो पनि अनिवार्य रूपमा चेक गराउनु होला। होइन भनेपछि तपाईँको पिस्टन जाने कुनै समय नै लाग्दैन। अब यसो गरी तपाईँले चलाउनु भयो भने राम्रो हुन्छ है।